यो चाहिँ अहिलेको एउटा घटना हो। अहिले
सवारीवाला खोइ, सवारीवाला।
ल हेर्नुहोस् है, यो अहिले देशको परिस्थिति यसरी अब हामी कसरी समाधान गर्ने हो? भोलि कुनै परिस्थिति आउँदाखेरि अब जे गरे पनि जसरी भए पनि यो अहमता बढेको हो कि मान्छे अनुशासनभन्दा बाहिर गइसकेको हो। अनुशासनभन्दा धेरै मान्छे बाहिर गइसकेर अब आज सुरक्षाकर्मीलाई पनि हामी नटेर्ने भइसक्यौँ भनेपछि हामी कति जिद्दी छौँ अब। ल हेर्नुहोस्, जे गरे पनि
यो मान्छेले अझै एक्सिडेन्ट गराउँछ।
यो त अब के होइन है भन्ने जस्तो कुरा गर्छ यार।
यो मान्छेले अझै पनि एक्सिडेन्ट गराउँछ सर।
धन्न सफारले चाबी दिएन
हो नि, अहिले मापसे गरेको छ, यो मान्छेले अझै लगेर कहाँ
हो, मान्छे आन्थ्यो अहिले अरू पनि सुरक्षितको ग्यारेन्टी हुनु पऱ्यो नि यो फटाहरू।
यो गाडीको चाबी त यो मान्छेलाई दिन मिल्दैन नि सर।
मैले पो साइड लगाइदिएको
अब यो मान्छे मापसे गरेको छ,
होइन, यो त के आवश्यक कारवाही हुनुपर्छ
होइन भान्जा, मैले साइड लगाइदिएको हो होइन।
अनि तपाईँहरूले क्षतिले जिम्मा लिनु पर्यो नि सर।
होइन?
घर त यस्तो यो होइन।
अब चाबी लिएर हामीले चाबी राखिदिने हो सर, सबैको रोबरमा चाबी राखिदिने हो सर, हाम्रै रोबरमा होइन चाबी राखिदिउँ,
नेपाली जनता
अहिले तपाईँहरू चाबी दिन्छ, छोडिदिनुहुन्छ, अनि गएर कहीँ हानिदियो भने।
किनभने यसले हजुर।
हजुर सर।
अनि कसले जिम्मेवार?